हेलो, हाई, नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो हेर्नुहोस् है। सनसाइन भएको समय छ नि त यहाँ। हल्ला गर्दैछ भित्र, हेर्नु न, यहाँ समोसा बनाउँदैछ क्या। समोसा बनाउनेहरूले प्लेटमा दिनुपर्छ होइन बाबा?
दिनु पर्छ अनि।
हात हातमा दिएर हुन्छ। आज के जोस चलेको छ दुईजनालाई, हेर्नु न।
अलि बोकिन्छ कि
यहाँनिर समोसा बनाएको अरे, तर यस्तो दामी समोसा चाहिँ बनाएछन् होइन। ए अचार बनाएछन् तिन्द्रास, हेर्नु त। आमामा, के भयो अलिक छ्याक्राक छ्याक्राक भएको?
त्यसले अलि मान्छे नचिने रेडी खतरा भएछ यो।
हेर्नु न यहाँनिर समोसा मेड इन युके।
यसको टिको चाहिँ यो साइडले फुटेको, यो चाहिँ बाबालाई दिनु पर्यो।
आमामा, मालको भएछ। खोइ देखाउ त, यता ल्याउ त। आमामा हेर न, माले उहाँ उताबाट साइडबाट मागेको मान्छे
एउटा बाबाले खाँदैन आलु, आलुको फेरि
खान्छ नि।
कसरी ओपन हुँदैछ क्या?
हेर्नु न, आज यिनीहरूको छुट्टी, अनि छुट्टीको दिन चाहिँ भरपुर मेहनत गरेर बनाउँदैछ होइन। समोसा बनाएर फुर्की फुर्की बनाउँदैछ समोसा। आज फेरि यहाँ चाहिँ भित्र समोसा हो भने यहाँ के हो फेरि?
चटपटे व्यापार छ यहाँ।
आम्मा, चटपटे चटपटे।
दाइ पसल खोल्नु चटपटेको भनेर भन्छ मान्छेले, खै भाइहरू केटाहरू,
अँ
भिडियोमा नबोल्नु
म त कहाँ भ्याउँदिनँ नि म भनेर नि।
छ हेर्दाखेरि।
कस्तो मिठो छ हेर्दाखेरि यो समोसा पनि के
खाऊ त, तातो तातो छ क्या। मैले त खाएँ अघि एउटा।
कसले बनाएको?
ऊ दुईजना
कपाल, न्यु कपाल
नुहाउन लाएर त नि ज्वानो पड्काएको कम्ती मिठो हुन्छ त यो तरकारीमा, यो तरकारीमा
लगाएको छ, लगाएको छ।
चम्चा अलिक सानो भएछ है क्या।
होइन, उसले न चम्चेर उसले ल्याउनु, यो त भाँडा यहाँबाट निकाल्दै खाने।
पन्यौ पर्छ त्यो त पस्याउनु
आमामा, भाँडा चम्ची कम्ती मिठो भएर चटपटे। म जाने बेला भइसक्यो, हुरुक्कै भयो म त।
कस्तो भयो समोसा?
दामी।
समोसा कस्तो भयो?
दामी।
आजको चाहिँ यो भयो
कस्तो भयो बाबा भन्नुभयो त्यो पऱ्यो।
अन्त यिनीमा त
यिनी
तातो तातो खाम।
अनि यो चाहिँ ऊ जस्तो भयो,
तर म त समोसाको छेउमा त चटपटेको छेउमा अलिक फिक्का पो लाग्यो समोसा त।
यो दोकान बाहिर बजारमै किने जस्तो भयो कि यो। अनि यसको कलर पनि मजाले बनिएछ, राम्रो बनिएछ,
क्रन्ची भएछ क्या,
तातो तातोमा फेरि मिठो हुन्छ।
मिठो भएछ।
यस्तो क्रन्ची देखिरहेको छ यसको कलर लुक।
म त यहाँ खाँदा खाँदै गौतमको चटपट देखेर हाम फालेर आएको।
अति मिठो।
मिठो भएछ साँच्चै।
सबैभन्दा चाहिँ वेदरै मिठो छ आज, घाम मिठो छ।
भात खाऊ भन्दा मकान मिनु।
मक्का मेनु
हामी सबै फ्यामिली यहाँनिर भेना चाहिँ मिस हुनुभयो है। यहाँ चाहिँ
आम्मामा, चटपटे नै म त मिस।
बस्नु यहाँ पाक्दैछ दिदी।
तिमी तिनवटामा एउटामा एकजना बस्छौ भने कहाँ
एउटामा एकजना, त्यो दुईजना बस्नु पर्ने।
तिनजनामा
अस्ति लन्डनमा हामी जाँदा अब यो सकेपछि मकान मिनु अरे,
म पनि कहाँ गएछ कुर्सी भनेर खाएको क्या।
मकान मिल्नु
मकान मिनु
तिनवटामा बसेको छु।
मलेसियन चाहिँ अग्लैले तिनवटाबाट
सब मलेसियामै कुरा गर्नुपर्छ त्यो।
म पनि कहाँ गएछ
लन्डनमा।
सकेपछि भात खाएर
आफ्नो फ्यामिली के भन्छ घाम लागेको बेला क्या,
यो चाहिँ आज खानु पर्ला खाने।
ल भन्नु के भन्नु
घाम ताप्दै चटपटे। चटपटे क्या यस्तो मिठो।
ए
अब अरू त के के रङहरू लगाएको भन्दा यस्तो
चिन्दैन चाहिँ
खोलिदिउँ
मिठो हुन्छ नि त यो।
बाबालाई।
बाबालाई भयो
कता एउटा पेपर छ
अब
हामी बसेर खाएको, यसले पनि फेर्दैछ आज।
गोरो न गोटो मोटो मोटो के थियो अरे मन
कति मिठो यो
मन के थियो पहिला नेपालमा जाँदा?
यो
यो समोसा क्या बाबा, कति मिठो भयो नि आज।
म धरान गएर खानु मन थियो क्या यो त पहिले खाएको क्या
यहीँ बन्दर छ
सिङ्गडा भन्छ उतातिर चाहिँ।
यो सिँगडा सिँगडा भन्थ्यो खै
समोसाको चाट पनि मिठो लाग्छ है। समोसाको चाट झन् यो घरमा बनाएको
यो अहिले आधुनिक युगमा आएर समोसा भन्छ होइन, तर तपाईँहरूले त सिङ्गडा भनेर खाएको।
दही अनि चाट मसला,
सिँगडा सिँगडा खाउँ,
यी बन्द रहेछ अरे यो।
प्याज, धनियाँ,
निम्कीको हुन्छ क्या त्यो चाहिँ।
सिँगडा खाउँ।
निम्बु पनि अलिकति।
अनि म
यस्तै
के भन्नुभएको बाबाले?
पनि साथीले
होइन,
यस्तो
सित खाँदा खानु मिठो लाग्यो।
यो त यहीँ बन्दर छ नि त। म त यो धरान गएको बेला धरान गएर खाउँ भनेको, यो त सिङ्गडा हो नि।
भित्र आलु पनि
बाबाले के यो त सिङ्गडा हो नि अरे।
के उसले भने जस्तो नि मधेसतिर
यो त सिङ्गडा त तरकारीसँग,
अब त बनाएको पनि के बनाउने
जुलबी भन्छन्, काठमाडौँतिर जेरी भन्दै थियो अस्ति।
मोटरको तरकारीसँग।
हामी तपाईँ हेर्नु न
र यो त अलिक चुचो चाहिँ चुचो भएको जस्तो लाग्छ।
सिङ्गडा भनेको नै सिङ हुन्छ र सिङ्गडा के।
सिङ जस्तो भएर
ओहो साँच्चै नै यो मिठो भयो सिङ्गडा त एकदम।
चटपटे दाइले बनायो।
यो ऊ भयो कि क्रन्ची क्रन्ची खरिएर एकदम यसो कलर राम्रो आयो।
क्रन्ची हो नि खरियो।
चटपटेको स्वाद लिने हो कि सिङ्गडाको स्वाद लिने हो कि
तातो पनि
नेपालमै छु
कन्फ्युज
खानुपर्ने,
जस्तो
भयो।
तातो तातो खानुपर्ने,
भइरहेछ तातो त।
भेना चाहिँ उहाँ हेर्दै हुन्छ होला मोबाइलमा।
साह्रै गजब पो लाग्थ्यो मलाई।
कति आउनु सक्ने हो भेनाको ज्वाइँको
आठ कतिमा
यो पनि खानु भयो भेनाले।
यो त यहीँ पो बन्दो रहेछ अरे क्या हाम्रो बाबाले। बाबा यसको पहिले चाहिँ एकदम सिङ हुन्थ्यो यसको चुचो
अनि नभए त सिँगडा
त्यति खान्छु बाबा त खाँदैन।
जुममा रहेछ क्या।
म त उति होइन, तातो तातो
पिरो होला मारे नि।
कान्छा र
भनेर
पिरो छ, खुर्सानी खाँदा
कान्छीलाई चाहिँ यहाँ चटपटे केमा खाने हो? यसमा हालिदिउँ।
त्यति नै भयो।
फेरि यो को को खाने हो?
के खानु पर्ने मलाई त साह्रो मनपर्छ मलाई त
खानु खानु।
वाटरमेलन
अस्तिको मैले छोपिरहेको थिएँ फ्रिजमा सेतो सेतो वाटरमेलन पनि त
अचम्म छिर्केन ठ्याक्कै यही कलर के, ए एक्ज्याक्टली।
यो
वाटरमेलन खाने र नखाने हुन्छ अरे,
रुखमा फल्दैन नि फेरि, यो त भुइँमा पो फल्छ त, यो
के अरे त त्यो चाहिँ के चाहिँ भुइँमा लहरामै
होइन
बलुवामा।
थियो यसले भनेको हो नि।
लहरा चाहिँ माथि गएको हुन्छ,
मैले यो वाटरमेलन चाहिँ दुई खालको देख्दिनँ के।
अनि के किन नहुने र त त्यो?
दुई होइन तिन चार खालको हुन्छ नि।
होइन खानु हुने र नहुने, अरू खाने हुने त तिन चार खालको हुन्छ, मेलन वाटरमेलन के के के, तर यो खानु नहुने पनि, खानु नहुने र हुने हुँदो रहेछ क्या दुईवटा।
लहरा गएको होला।
किन रोपेको त
मामा र म फुर्केमा के बाबा,
खानु नहुने भनेको त त्यो एउटा ऊ पो हुन्छ है सेतो सेतो।
होइन त्यो सेतो होइन, पोखरीतिर जाँदै थियौँ, पोखरीतिर यसो हेर्दै आएको त्यो लहरामा के, त्यो लहरा यस्तो टाँगेको है, होइन घरमा
जङ्गलमा?
सानो
गाईको गोठ छेउमा के,
ए गाईलाई होला
यो बनाउनु
त्यो चाहिँ रुखमा होइन कि लहरामा रहेछ। यस्तो हेरेको आमामा यहाँको
वाटरमेलन त यहाँ सबै लहरामै फल्छ।
लहरामा रहेछ के, ठ्याक्कै 3 पाउन्ड गोटाको जस्तो के।
त्यो ऊ रहेछ क्या। त्यो लिम्बुनी काकीले भन्थ्यो नि तर्सी अरे, तर्सी तर्सीको चाहिँ मुन्टो मिठो भन्थ्यो नि त।
अनि अनेक मान्छे घरको मान्छे खोजियो है, यो चाहिँ मामा जति परे पनि यसलाई चाहिँ एउटा चाहिँ मामा भान्जाले सबैसँगले यसलाई व्यवस्था गर्नुपर्छ भनेर अनि खोज्यौँ, मान्छे भेटेनौँ है।
ठिकै है मेरो त।
अनि पोखरीतिर गएर पोखरी घुम्यौँ ओऱ्यौँ आयौँ। आउँदाखेरि मामा सोधौँ, अब जाँदाखेरि मान्छे अहिले मान्छे छैन भनेर अनि आउँदा हेर्दै आएको, हेर्दा हेर्दै मैले थाहा पाएँ कि मुनि एउटा झरिराखेको रहेछ कि, अरे झर्दा पनि वास्ता छैन भनेपछि त पक्कै यो चिज के हो भनेर सोचेँ।
खानु
ठ्याक्कै त्यहाँ एकजना दिदी निस्किनु हो, अनि सोधेको, दिदी के हो यो वाटरमेलन खरबुजा हो भनेको, हो तर खानु नहुने भन्नुभयो। अनि कसरी खानु नहुने भनेको त होइन, त्यो खानु हुने चाहिँ रातो हुन्छ, यसको त सेतो सबै।
भित्र
त्यसको चाहिँ अनि यो के को लागि भनेको, यो गाई बस्तुको लागि अरे।
ल गाई बस्तुले खानु हुने
बुझेँ मैले।
सब कलर साइज सब एउटै
हामीले पनि खानु हुनु त हुनुपर्ने हो।
मिठो हुँदैन के खानु त?
हो, यो भित्र रातो हुन्छ नि खानु हुनेको, गुलियो भयो त्यो सबै सेतै रहेछ कि हुँदो रहेछ।
ए
मिठो हुँदैन नि त,
अनि त्यो चाहिँ खानु नहुने मिठो नहुने,
फर्स्ट टाइम सुने मैले यो कुरा चाहिँ।
मिठो हुँदैन त्यो।
त्यहाँ चाहिँ यो रातो चाहिँ त्यो गुलियो रहेछ कि यो त्यो, अनि सेतो चाहिँ खानु नहुने, अचम्म मान्छे झुकिन्छ
फर्स्ट टाइम सुने मैले यो।
हुन्छ क्या त्यो, त्यसलाई तर्सी पनि भन्दो रहेछन् क्या।
होइन, देखेकै फर्स्ट टाइम हो नि मैले पनि।
त्यो खानु चाहिँ केही हुँदैन तर मिठो हुँदैन, के खानु त? बस्तुले खाने घाँस जस्तो क्या।
कुबिन्डो पनि यत्रो वाटरमेलन जस्तै रहेछ।
अनि
त्यही त हो नि है सेतो।
कुबिन्डै भन्दो रहेछन् क्या। सुम्निमाहरूले ऊ बनाउँदैन ब्लक, तिनीहरूले कुबिन्डै भन्छ।
एउटै यहाँ जम्मा यति भयो।
अँ
अब लु यहाँ जम्मा भएँ भन्दा एउटा पनि
छिटो हुँदैन अरे के
एउटाले ढिलो गर्छ।
होइन क्या, चारो ल्याउनु पर्छ अनि बेला आउँछ मान्छे। बाबा चारो ल्याउनु पर्छ नि।
मान्छे
यस्तो रहेछ, आउनुभन्दा पहिले खानेकुरा चाहिँ ल्याउनु त।
म उता खानुलाई तयार बसेको मान्छे यसले यो
चरालाई जस्तो नि
मान्छे बोलाउन खानेकुरा चाहिँ।
यसो गर्नु पर्ला के बाबा, खानेकुरा यहाँ राखेपछि भन्नु पर्दैन।
तरिका चाहिँ त्यो रहेछ नि।
यसले त काँचो तोरीको त्यसले मिठो पाऱ्यो नि झन्।
कस्तो मिठो बनाएछ यो। म यसले यो लिएको देखेर मै त हाम फालेर आएको उहाँबाट, चटपटे रहेछ।
हाम्रो त्यस्ता हो।
को नि त है, म त गार्डनमा पो छु है, खाजा खाँदैछु है भन भने मान्छेहरू।
घडी बज्यो कति कति बज्यो?
समोसा साह्रै मिठो लाग्यो।
ल म नखाने थिएँ, आलु सालु के के सबै खाइयो है आज चाहिँ।
जम्पे त जम्पे नानी।
अलिकति मात्रै हो, सधैँ सधैँ पनि
मिठो भयो नि त समोसा त,
बनाउनु भएको छ, बनाऊ समोसा बनाऊ भनेको भनेको हुन्छ।
मिठो चाहिँ लाग्छ मलाई पनि।
अर्ग्यानिक चटपटे हो नि त।
अनि त्यही भएर आज छुट्टी पनि त्यहाँ नभए पनि अब मम्मीहरू त बस्नुभएको नि त, अनि काठमाडौँमा बसे पनि उहाँहरूले चाहिँ जान्नुभएको, हामीलाई बनाएर खुवाइराख्नुहुन्थ्यो क्या। अनि त्यो भएपछि अब हामी पनि सिकिन्छ नि त।
मधेसतिर धेरै बनाउँछ।
करेला इसु के कटहरको तरकारी पनि आउँछ होला नभए।
कटहर तरकारी त मासु बनाइन्छ, मासु।
कटहरको तरकारी त अब नर्मली
है कटहर मेरो सबभन्दा
आमामामा
हामी अलिक जानिँदैन त, जस्तो गरे नि मधेसी जस्तो बनाइँदैन नि हामी।
बेस्ट हो नि फेरि लु कटहरको हो। अस्ति अनि काठमाडौँमा म त बाजेलीमा नखाने हो कि अनेक आँखा गाडे त्यो काटिसकेको ठिक पारेको पनि रहेछ है।
यस्तो
काट्नुभन्दा पहिला त्यो जति पनि सब्जी मण्डप लन्च जान्थेँ सोध्थेँ कि कटहर कस्तो छ यो, के को लागि यो खास भनेदेखि
साह्रो मिठो हुन्छ नि कटहर तरकारी त। त्यो त त्यसलाई धोका तार्यो
म त
तरकारी लागि भयो भने थाहा छ, त्यही पनि सोधेँ कि के को
अनि मसला बनाएर
त्यति त्यति खाएको छुइनँ, एक दुईचोटि खाएको, मिठो त्यति नलागेको।
लागि भनेर।
मिठो हुन्छ कि मासु जस्तै हुन्छ।
मिठो हुन्छ नि।
कम्ता खानु मन लागेन अस्ति।
यतातिर पाउनु होला नि।
यता यता त उयो फोटामा मात्रै,
यता चाहिँ त्यति पाउँदैन,
के अरे
फोटामा फोटा।
तस्बिर,
यहाँ चाहिँ छैन। ऊ पनि यस्तो यस्तोहरू
तस्बिरमा मात्रै फोटा।
अब त्यत्रो बाँसको तामामा यो नजानेर नखाएको उसिलेर हुन्छ नि त खरानीमा। पोहोर घर बनाउँदा कम्ती खाइएन, आम्मामा कति मिठो तामा क्या।
बाँसको त होइन त्यो।
साथीहरू आज चटपटेको चारो लिएछ त्यहाँनिर भाइले, अनि हुरुरु त्यहाँ गएर समोसा खायौँ होइन। यस्तो रमाइलो घाम लागिरहेछ नि त आज, हेर्नु त। अनि उनीहरू सबैको छुट्टी भएर कसैले समोसा बनाएछ, कसैले चटपटे होइन। अनि छुट्टी हुने हुने जति चाहिँ यहाँ भेला भयो, काममा जानेहरू काममा पनि छन्। यस्तो पो छ त हेर्नु न, सन्नी डे नक्कल पारे जस्तो क्या। हिजोसम्म जाडो, आज कति गर्मी फेरि होइन। उसलाई चाहिँ जाडो हुन्छ क्या फेरि, काहीँ नभएको ऊ युज टु भएको छैन नि। हेर्नु त म चाहिँ गर्मीले यसरी ल, ऊ चाहिँ हेर्नु त त्यहाँनिर ब्ल्याङ्केट ओढेर चटपटे ए के अरे म समोसा देखाउँछु ल म। बुकुलुक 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 तेलमा पाक्दै हुनुहुन्छ समोसा, समोसा कुमारी। देख्नुभयो आजै यसरी खाँदै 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 यसरी हामी बसेको आज यस्तो रमाइलो घमाइलो दिन छ होइन साथीहरू है। ल भन्दै अब आजको छोटो क्लिप चाहिँ मैले यहीँ इन्ड गरेँ। Tata, bye bye.